सबै आफै लेख्नु भएको त हो?
हजुर हजुर sir.
Sunday Sunday
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday,
Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. Sunday means आइतबार, Monday means सोमबार, Tuesday means मङ्गलबार। यो रेगुलर आयो।
यो यता केही आएको छैन। यो अक्षर एक अक्षर पढेर भन्छु तर के पनि थाहा छैन।
ट्युसडे। ट्युसडे मिन्स मङ्गलबार। तपाईँलाई यो पनि आयो होइन?
नै आएन।
आएन?
योदेखि यता आउने आएन।
यो बिचको भए पनि आयो।
नै, यो पढ्न आयो।
पढ यहाँ बिचमा अब सन्डे भनेपछि त अब हामीले सन्डे लेखेको छैनौँ होइन, आइतबार मात्रै लेखेको। सन्डे मिन्स आइतबार हुन्छ भने आयो।
अनि म बाह्र मार्न गएँ, म पढ्न पाइनँ। अनि म लास्टमा अहिले छोराछोरी स्कुल जाने भएपछि मेरो छोरीको नाम लेख्न सकेन मैले। मेरो छोराले कस्तो गर्यो, मम्मी सही गरिदिनु भनेपछि मैले सही गर्न सकिनँ। अनि
सही गर्न सक्नु
सकेन। नसकेपछि त्यसपछि मैले उहाँ दिदीलाई बोलाएँ। बोलाएर अनि भने मैले नि बाबुले भने, बा मम्मी यसमा सिन्चर गरिदिनु भने भनेपछि मैले सही गर्न सकेन। मम्मी तपाईँ पढ्नु भएको छैन भन्दाखेरि मैले नै भने। अनि भन्दाखेरि मम्मी बाबुले यस्तो भने, मेरो मम्मीको नाम पनि लेख्न आउन, मेरो बाबाको नाम पनि लेख्न आउन भने मेरो छोराले। मैले अनि भने कि मलाई आउँदैन बाबु, मलाई मेरो आमाले पढाएनन्, मलाई अर्का गएर महाराज पठाएँ।
पढ्यो, अब रेगुलर आइरहेको छ। अब अलिकति मैले म्यामहरूसँग सल्लाह गरेँ, टिचरहरूसँग सल्लाह गरेँ, कसरी सर खुसी लाग्छ सर, दुःख लाग्दैन सर, खुसी लाग्छ। राष्ट्रिय गाना हामी गाउँछौँ बच्चाहरूसँग, हामी त्यो राष्ट्रिय गाना म्यामहरूसँगै उम्मिन्छौँ हामी। 2-3 दिन त म स्कुलदेखि पछाडि बसेँ, मलाई म्यामले यहाँ आऊ नाम लेखाएँ, यहाँ लाइन लाग्न मलाई लाज लाग्यो सर। अब कसैले केही भन्छ कि कसैले केही हुन्छ, यस्तो बड्डो भएको उमेरमा गएर यो पढ्न गई भन्छन् कि भनेर लाज लाग्यो। पछि म्यामले हामीसँग आएर उम्मिनुहोस् न किन दिदी भन्नु लाग्नुभयो र म अहिले यो स्कुलको सबै टिचरहरूको दिदी हो। राम्ररी सिकाउनुहुन्छ म्यामहरूले, नजाने कुरा अब यस्तो हुन्छ सर। अब केटाकेटीको हातमा र अलि बुढो हातमा फरक हुँदो रहेछ।
कस्तो हुँदो रहेछ
फरक? अब केटा बच्चाहरू ठ्याक्कै दिमागमा लगिहाल्नुहुने रहेछ। हामीले के छ भन्नुहुन्छ नि, अब एकचोटि हाम्रो यो सबै भरिएको दिमाग फेरि भर्न अलिक गाह्रो हुने रहेछ, सम्झिनु अलि।
कस्तो गजब भन्नुभयो, यो कुरा हो नि है म्याम?
एउटा कुरा हो सर, बुढो भए होइन, उमेरले बुढो भए पनि अब पढाइले त भनेन, पढाइले त मलाई एकमै म गएँ, तर अब म अहिले नजानेको कुरालाई म 4मा बस्छु, म 3मा बस्छु भन्न मिलेन। पहिल्यैबाट गयौँ भने पो राम्रो होला। त्यो भएर 5 क्लाससम्म पढ्ने मेरो इच्छा छ सर।
मैले पहिले पनि सोच्थेँ, म भर्खर यहाँ आइसकेपछि पनि सोच्थेँ मैले, म त पढ्नु पर्दो रहेछ, म त पढ्न जान्दैन, पढ्नु शिक्षा पढेकोमा केही आधार भएन, अनि दुईवटा अक्षर जाने पनि धेरै हो, मलाई त पढ्न नजानेपछि सबैले हेप्दा रहेछन्, बोल्न पनि जान्दैन यसले त भनेर भन्दा रहेछन्। गाउँ समाजको मान्छे पनि मेरो मनमा गयो, मेरो मनमा जाँदाखेरि त्यसरी म दिदीलाई सोधेँ, दिदी म पनि पढ्न जान्छु, हजुर त पढ्न जानुहुँदो रहेछ भनेर भन्दाखेरि आऊ जाऊँ त सँगै पनि हुन्छ भने। त्यसबारे म पनि नाम लेखाएँ, एक क्लासमा नाम लेखाउँछु, पढ्छु यहीँ।
कति पाउनु?
छोराछोरीले भन्नुहुन्छ आजभोलि त अनि मम्मी पनि पढ्न जानुहुन्छ, मम्मीलाई पनि होमवर्क गर्न देऊ, अनि तिमीहरू बहिनीलाई भन्छ बाबुले, तिमी आफै होमवर्क गर, अनि मम्मीले आफ्नो होमवर्क गर्नुहुन्छ, म आफ्नो होमवर्क गर्छु भनेर भन्नुहुन्छ बाबुले पनि।
कतिमा पढ्छन् बाबु?
बाबु 3 क्लासमा पढ्छ, नानी नर्सरीमा पढ्छ।
उनीहरू बोर्डिङमा पढ्छन् दुइटै?
हजुर।
हजुर चाहिँ यहाँ आउनु?
म चाहिँ यहाँ पढ्छु।
त्यो अनि श्रीमानको साथ कस्तो पाउनु भएको छ पढ्न जान्छु भन्नु?
मेरो श्रीमानले चाहिँ नि मैले भने म यहाँ पढ्न जान्छु भन्दाखेरि पढ्ने तिमी हो के अरे, अनि तिमीले पढ्ने मान्छे हामीले नपढ भन्दैनौँ, पढ तिम्रो लागि भनेर भन्दाखेरि म अनि केही त्यति सोधिसकेपछि पहिला चाहिँ सोधेँ, त्यसपछि नाम लेखाउन आएँ। नाम लेखाउन आएर यहाँ अनि मैले भने नि म्याडम मेरो नाम लेखिदिनु भनेर भन्दाखेरि पछि मैले नागरिकता लिएर आएँ, नागरिकता र बिहा दर्ता त ल्याएको थिइनँ, अनि ऊ लिएर आएँ, जन्मदर्ता पनि लिएर आएँ।
जन्मदर्ता छैन भनेर जन्मदर्ता पनि लिएर आएपछि नि जन्मदर्ता अहिले छैन, चाहिँदैन, अनि बिहान ऊ डाक्टर भइहाल्छ भने त्यही नै आधारमा नाम लेखिदिनु भयो। अनि म त्यहीँबाट आउने गरिरहेको छु अहिलेसम्म।
कतिसम्म पढ्ने सोच बनाउनु
अब पढ्ने त अब यहाँ हुँदासम्म यदि 5 क्लाससम्म छ, 5 क्लाससम्म पास गर्छु भनेर भने कसिरहेको छु रहेछ म त। अब अहिलेसम्म श्रीमानले पनि केही भन्नुभएको छैन, पढ भन्नुभएको छ के अरे। अब दिन प्रति नै यो स्कुल पनि बढ्दै गयो भने यहीँ नजिकै स्कुलमा पनि पढ्न आउने मन छ।
एकदम एक्टिभ हुनुहुन्छ, उत्सुक हुनुहुन्छ, मेहनत हुनुहुन्छ, सधैँ होमवर्क गरेर लिएर आउनुहुन्छ, सधैँ स्कुल आउनुहुन्छ। हामीलाई पनि यस्तो ढुक्क गराउनु भएको छ भन्नुभयो त हामी सबैको दिदी भनेर आफ्नै दिदी आए जस्तो लाग्छ के हामीलाई त।
लाग्छ सबैको दिदी हो,
किनभने आफ्नो गाउँघरको, आफ्नो नाता पछिको, आफ्नो चिनिरहेको दिदी एक त, अर्को उहाँ यस्तो उमेरमा पढ्न आउनुभयो अनि उपलब्धि प्रत्येक दिन आएर सुनाउनुहुन्छ के, मैले आज यो गरेँ म्याडम, त्यो गरेँ, मलाई स्वास्थ्य चौकीमा यस्तो भयो, फलानाले यस्तो गरेँ, उस्तो गरेँ, सुनाइराख्नुहुन्छ। अनि यति खुसी लाग्छ, यति गर्व लाग्छ। उहाँले भने जस्तै सानो बच्चाले चाँडै सिक्छ, मैले ढिलो सिक्छु भन्नुहुन्छ नि, उहाँले जति ढिलो सिके पनि हामी धेरैचोटि रटाइ रटाइ उहाँलाई भनी भनी हात समय समय पनि गराउनु मन लाग्छ, झन् उत्सुकता जाग्छ के। त्यस्तो गर्दा यस्तो उमेरमा पनि उनीहरूले क्याप्चर गर्नुभएको, लिनुभएको छ भन्ने जस्तो लाग्छ।
लाग्छ, खुसी नै छ, हामी पनि खुसी छौँ।
बहुत खुसी लाग्छ। उहाँले 5सम्म भन्नुहुन्छ नि, उहाँले यहाँ 5सम्म छ भने 5सम्म भन्नुहुन्छ कि।
5सम्म पढ्ने हो मलाई।
हाम्रो इच्छा त कस्तो छ, उहाँलाई काउन्सिलिङ गर्दा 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 बरु खुलै शिक्षा किन नहोस् के, यो रेगुलर कक्षामा पठाउन नसके पनि खुला शिक्षाबाट नि उहाँलाई त यसै गराउने गराउने मन छ।
हो त्यो पनि हो,
A U D H A R Y.
नियमित आउनुभएको छ पढाउन, बच्चा बच्ची सरै गरेर पढाइरहेको छु मैले।
जस्तो सानो बालबालिकाहरू उहाँसँगै राखेर पढाउँदाको डिफरेन्ट हजुरको एउटा अनुभव एक्सपिरियन्स पनि होला नि त, कस्तो फरक पाउनुहुन्छ?
त्यो फरक पनि उहाँहरूको अलिकति वृद्ध अवस्था भएको भएर पनि आँखाको कमजोरी भयो। अब यो नानीहरूलाई आँखाको केही समस्या भएन र उनीहरूले राम्रोसँग भनेको कुरा ठ्याक्क देख्न सक्छन् अनि सुन्न सक्छन्। अब उहाँहरूको घरको घरायसी तनाव पनि बढी नै हुन्छ। अब हामीले पढ्नु र उहाँहरूले पढ्नु, बच्चालाई पढाउनु धेरै फरकै हुन्छ हुन त होइन, तैपनि ठिकै छ, सहजै छ, पढाइरहेको छु अहिलेसम्म। नियमित गर्नुहुन्छ, पढ्छु, नजाने कुरा यस्तो गर्नुहोस् म्याडम सिकाइदिनुहोस् भन्नुहुन्छ, अनि जस्तो मैले बच्चालाई सिकाएँ त्यस्तै गरी उहाँहरूलाई पनि सिकाइरहेको छु।
तर नसिकी नहुने पढाइ रहेछ ठुलो। अब कुनै संस्थामा अब कतै गयौँ भने पनि अलिक ढिलो नाम लेख्न पर्ने, तर यहाँ आइसकेपछि हामीले अलिकति नाम परिवर्तन भयो हामीलाई।
ए जस्तो तपाईँ चाहिँ अहिले कालिका प्राथमिक विद्यालयमा पढ्नुहुन्छ, अब कतिसम्म पढ्ने विचार छ तपाईँको?
हामी स्कुलमा आइसक्यो। हजुर हजुर हजुर, 5 क्लाससम्म पढ्ने, 5 क्लाससम्म नै यहाँ 5 क्लाससम्म पढ्नु पर्यो।
5 कक्षासम्म पढ्नुहुन्छ।
यहाँ धुलाबिर जाम्ला अब पछि, अहिले यहाँ 5 क्लाससम्म पढ्नु पर्ने।
अनि सानोमा तपाईँलाई किन पढाएन? सानोमा पढ्नु है पढ्नु।
सानोमा सर अब खै त्यो अब बुवा आमालाई थाहा होला होइन। अब हामी पहिला कस्तो थियो, घाँस काट्ने, दाउरा काट्ने, अब खेल्ने हाँस्ने, अब त्यस्तै थियो दिदीबहिनी दाजुभाइहरू। त्यहाँबाट पढिएन, विवाह गरियो, विवाह गरेर बालबच्चा भए, त्यहाँपछि अब के गर्ने, बुहारी बिहा गरियो, छोराहरू भए। अहिले छोराहरूलाई पढाइ लेखाइ बुहारीहरू पढाएको छन्, बुहारीहरू त अब डिग्री पास गरे पनि हुनुहुन्छ होइन।
ए
तर अब अहिले आफूलाई पनि पढ्ने इच्छा लाग्यो, पढ्ने त अब सबै त्यहाँ पढ्नैपट्टि जाँदाखेरि त आफूलाई पनि इच्छा लाग्यो, सबै दिदीबहिनी पढ्नु पर्यो, पढ्नु पर्यो।
हो, पढ्नु पर्यो, उमेरले नगरौँ, पढ्नु पर्यो नि त।
मलाई उमेरले छेप्दो रहन्छ। हजुर पढ्नु पर्यो दिदीबहिनी।
ल
हामी हिजो परोट पढ्यौँ सर है, परोट पढ्दाखेरि छोराछोरी हुर्काउँदा फुर्काउँदा त्यो परोट हामीले खाइहालेछौँ है, होइन सर? अहिले हामी एकमा भर्ना हुँदाखेरि हजुरहरूले हाँस्नु भएको छ है, हजुरहरू धेरै पढेको हुनुहुन्छ, हामीलाई हान्न आज हाँसो, हामीलाई किन भन्नुहुन्छ भनेपछि हामी खुसी लाग्यो।
होइन होइन, हाम्रो यो हर्षको आँसु हो, यो खुसीको आँसु हो यो।
ओ बहिनीले मलाई एक दिन बोलाउनु भयो, दिदी यहाँ आउनुहोस् न भन्नुभयो। अब एउटा कुरा म एउटा महिला स्वास्थ्य स्वयंसेवा पनि हो है, हजुर हजुर, म एउटा महिला स्वास्थ्य स्वयंसेवा पनि हो।
ए अझै
त्यहाँबाट उहाँले बोलाउँदाखेरि म
ए भाग
भागेँ। उहाँले बोलाउँदाखेरि किन दिदी यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् भन्नुभयो। तपाईँले मलाई फेरि कस्तो लाग्यो, तपाईँ पढ्न जानुभएको छ अरे स्कुलमा, अनि म लाज लागेर भागेँ। म भाग्दाखेरि होइन दिदी आउनुहोस् भन्नुभयो, उहाँले मलाई घरमा लगेर बसालेर चिया बनाएर खुवाएर म पनि पढ्छु दिदी हजुर जानुभएको छ भनेपछि भन्नुभयो। मैले हिँड्नुहोस् भने, मैले होइन आउनु भनेर मैले 3 जना छौँ हामी, 45 काटेका, म त अब 53 वर्ष भइहालेँ, उहाँहरू 45को हुनुहुन्छ जस्तै पाउनुहुँदैछ हाम्रो पनि।
ए ए
किन भन्नुहुन्छ भने हामी पनि बच्चा रहेछौँ भन्ने सोच गयो नि उहाँहरूसँग बस्दाखेरि। तिनीसँगै अब उहाँहरूले बच्चाहरूले फेरि मलाई सबैले चिन्नु भएको, हाम्रो आमा आउनुभयो भन्नुहुन्छ, म आएँ भने स्वयंसेवकको आमा आउनु भएको छ है, हामी सरसफाइ गर्नु पऱ्यो भने बच्चाहरू पनि तयार भइहाल्नुहुन्छ। अनि त्यो अब बच्चाहरूसँगै साथ स्कुलको पनि सरसफाइ, तर स्वास्थ्यको पनि सरसफाइ। तर अब के गर्ने, हिजोको दिन भइयो महिला स्वास्थ्य स्वयंसेविका अलि गाह्रो भएर पढ्न आइयो
पढ्न आयो।
पढ्न पर्यो।
सर, होइन।
ल